मैले जस्ट अलिकति मेरो बेसी रोल छ यसमा, अरूमा कम रोल थियो, यसमा मेरो अलिकति बेसी रोल छ। अनि
यसमा त निकाल्नलाई प्रोसेस गर्नु भएन नि,
अन्त गर्नु भएन नि, होइन?
छैन छैन, धेरै नै पोजिटिभ हुनुहुन्छ उहाँ।
होइन उहाँलाई अलिकति के अरे एक टाइम होइन, धेरै फिल्मबाट त होइन, तर एउटा फिल्मबाट निकालियो भन्दाखेरि अलिक बढी चर्चामा आउनु भएको थियो कि, मतलब निकालियो भनेर।
हजुर। तर यस्तो छ, हाम्रो मुभीको ट्रनिङ पोइन्ट भनेको मिस पबि जस्तो लाग्छ है मलाई चाहिँ। ल होइन म्याम, त्यस्तो लाग्छ।
ला खोलिहाल्नु बर्बाद बर्बाद। ठिकै छ, त्यही पनि। खाने पिउने बस्ने सुत्ने, खाने पिउने बस्ने सुत्ने, यही मात्रै रिपिटेसन। यो त अब कसलाई मजा आउँदैन होला। तर जस्तो मेरो त छैन, होइन बनाउनु पर्छ है।
तपाईँको टिकटक अकाउन्ट छ?
अब यसमा चाहिँ यो टिकटककै विषयमा भनेर त्यस्तो कुरा हुँदै थियो, तर त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन, होइन त्यही भएर
यो बिग क्वेसन।
मैले उहाँसँग त्यसरी त मैले हेरिनँ। जस्ट धेरै निगमले जे जे मलाई पठाएको थियो, जे जे पठाए त्यो अनुसार मैले चाहिँ हेरेको थिएँ।
किन अहिलेसम्म तपाईँले चाहिँ
होइन, म एक्चुली बिर्सिन्छु। एकचोटि त्यो फुल बडी चेकअप गर्दाखेरि चाहिँ नि त्यो थियो, तर मलाई यादै थिएन कि। अनि जहिले पनि ब्लड टाइप के हो भन्दा मलाई थाहै नहुने। सो आज thank you to the students here.
हाम्रो त वार्षिक उत्सव पनि कति सालमा बनाउनु हुन्थ्यो कि, वर्षै वर्ष बनाउनु पर्छ भनेर पैसा खर्च हुन्छ। हाम्रो प्रिन्सिपलले चाहिँ होइन धेरै त्यो खर्च हुन्छ, यताउता हुन्छ, हामी चाहिँ नबनाऊँ, बरु चाहिँ अब 2-3 वर्षमा एकचोटि बनाउँला भनेर। अनि अरू अरू स्कुल कलेजले चाहिँ अब घुमाउन पनि लान्छ, टुरमा पनि लग्थ्यो, तर हाम्रो चाहिँ कहीँ पनि म चाहिँ कहीँ पनि गएन स्कुलबाट होइन, कतै लग्दै लग्दैन थियो।
होइन, हाम्रो सुटिङमा चाहिँ भेट भएन, तर त्यो रेफरेन्सेसहरू हेर्दाखेरि डेफिनेटली उहाँको पनि हेरेको थिएँ। अनि कज यसमा पनि मेरो चाहिँ एउटा त्यो नेवारी डाइलेक्ट स्ट्रङ आउने खालको, स्ट्रङ अथवा जस्ट नर्मल डाइलेक्ट आउने भन्ने कुरामा वर्क गर्दाखेरि चाहिँ उहाँको पनि I think बिगिनिङमा जसरी राइजमा आउनुभयो उहाँको त्यो डाइलेक्ट मलाई पनि याद छ। अनि त्यो सुन्दा पनि कस्तो रमाइलो लाग्ने।
www.majjakotv.com रमाइलो छ।
दाइ पैसा फल्ने बोट अरे, पैसा फल्ने रुख अरे क्या दाइ।
यहाँ पो रहेछ यो पैसा फल्ने बोट।
त्यही भने यो चोटिको चाहिँ राख, यो रुख किनेर लैजाउँ कि घर। अर्कोचोटिदेखि चाहिँ आफै फलाउने।
त्यो मलाई राम्रो लाग्यो। माथि माथि चाहिँ अलि 1000 500।
सानोबाट फल्न थालेछ कि। भाइरल गोर्खेको लागि एकदम रमाइलो माहौल रहेछ यहाँ। यहाँ एकदमै वार्म हार्टेडली welcome गर्नुभएकोमा एकदम खुसी लाग्यो, धन्यवाद। अनि अब जनवरी 15 माघ 1 गते घिउ चाकुसँगै हाम्रो माघे सङ्क्रान्ति चाहिँ भाइरल गोर्खेसँग मनाउनु होला।
सौगातजी, कसरी इन्जोय गर्नुभयो आज?
सबैसँग भेट भयो भनौँ न। राम्रो स्टलहरू कस्तो राम्रोसँग राख्नु भएको रहेछ, अनेक खानेकुराहरू प्लस धेरै कुराहरू देख्यौँ, सबैसँग भेट्यौँ, एकदमै रमाइलो लाग्यो। अब उहाँहरू सबैजनाले एक्साइटेड हुनुहुन्छ माघ 1 गते हामी हेर्न जान्छौँ भनेर। सो एकदम रमाइलो भयो भनौँ न, समय एकदम राम्रोसँग बित्यो, 1-1.5 घन्टा हामीले बितायौँ।
सृष्टिजी, तपाईँले चाहिँ एकदमै धेरै इन्जोय गरिरहनु भएको थियो आज।
मलाई त कस्तो रमाइलो लाग्यो। यस्तो त्यो स्कुल पनि त्यो स्कुल जस्तो नै के बोरिङ नै होइन, कति धेरै एक्टिभिटिजहरू अनि स्टुडेन्टहरू पनि अहिले कस्तो क्रिएटिभ के उनीहरूको भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट स्किल्सहरू पनि देख्न पाएको। पहिला हामी स्कुल जाँदा त खालि पढ्ने अनि एक्जाम मात्रै त्यस्तो खालको थियो नि त। सो एकदमै रमाइलो भयो। अनि जस चेल्सी वर्ल्ड स्कुललाई चाहिँ एकदमै thank you भन्न चाहन्छु हामी सबैजना तर्फबाट। We really had such a great time.
तपाईँले ब्लड पनि टेस्ट गर्नुभयो, किन अहिलेसम्म तपाईँले आफ्नो ब्लड पनि तपाईँलाई थाहा रहेनछ कुन ग्रुप भनेर, किन अहिलेसम्म तपाईँले चाहिँ
होइन, म एक्चुली बिर्सिन्छु। एकचोटि त्यो फुल बडी चेकअप गर्दाखेरि चाहिँ नि त्यो थियो, तर मलाई यादै थिएन कि। अनि जहिले पनि ब्लड टाइप के हो भन्दा मलाई थाहै नहुने। सो आज thank you to the students here. त्यहाँ एउटा स्टल थियो अनि मैले मेरो ब्लड पनि टाइप थाहा पाएँ।
दुख्यो कि दुखेन अहिलेसम्म?
अलिकति यस्तो भयो, बट या
तपाईँ मान्छे पनि पोजिटिभ, ब्लड ग्रुप पनि पोजिटिभ नै रहेछ।
ए पोजिटिभ रहेछ। Yeah, thank you for the compliment.
Okay पबीजी, कस्तो रह्यो त आजको अनुभव?
एकदमै
बच्चा कतिको मनपर्छ तपाईँलाई?
बच्चा अरूको धेरै नै मनपर्छ, आफ्नो छैन, अरूको अब अरूकै मन पराउने टाइम हो अहिले चाहिँ।
आफ्नो चाहिँ
जे भने एकदमै रमाइलो भयो कलेजमा आएर। हामी कुरा नै गर्दै थियौँ के अरे, हामी छिटो जन्मेछौँ, हामी स्कुल पढ्दाखेरि चाहिँ यस्तो थिएन, यति धेरै एक्टिभिटीहरू हामी गर्न पाउँदैन थियौँ भनेर। त्यही नै हो, भाइरल गोर्खेको टिमले लिएर हामी आयौँ, जस रमाइलो भयो।
तपाईँको स्कुल मेमोरी कतिको मिस गर्नुभयो? कस्तो थियो तपाईँको स्कुल टाइम चाहिँ सुनाउन त।
हाम्रो सृष्टिजीले भने जस्तै के अरे इक्जाम दिने, पढ्ने, त्यही रट्ने, त्यही नै थियो।
पढ्ने, रट्ने,
अरू एक्टिभिटीहरू यस्तो हाम्रो त वार्षिक उत्सव पनि कति सालमा बनाउनु हुन्थ्यो कि वर्षै वर्ष बनाउनु पर्छ भनेर पैसा खर्च हुन्छ हाम्रो प्रिन्सिपलले चाहिँ, होइन धेरै त्यो खर्च हुन्छ, यताउता हुन्छ, हामी चाहिँ नबनाऊँ, बरु चाहिँ अब 2-3 वर्षमा एकचोटि बनाउँला भनेर। अनि अरू अरू स्कुल कलेजले चाहिँ अब घुमाउन पनि लान्छ, टुरमा पनि लग्थ्यो, तर हाम्रो चाहिँ कहीँ पनि म चाहिँ कहीँ पनि गएन स्कुलबाट होइन, कतै लग्दै लग्दैन थियो। यहाँ चाहिँ अब यस्तो अहिले छिटो हामी चाहिँ छिटो जन्मे जस्तो लाग्छ, अलि अब अलि ढिला जन्मिया भए चाहिँ धेरै एक्टिभिटीहरू पाउँथ्यौँ होला।
रिग्रेट त हुँदैन होला?
त्यस्तो रिग्रेट त छैन, छिटो जन्मेर पनि राम्रै छ। जो एनिवेज भाइरल गोर्खे हेर्नु होला, माघ 1 गते आउँदैछ।
भाइरल गोर्खे हेर्नै पर्ने हो त सर, नहेरे के होला त अब?
एक्ज्याक्टली, भाइरल गोर्खे हेर्नै पर्ने मुभी बनेको छ होइन, नेपाली समसामयिक विषयमा बनाएको मुभी छ हाम्रो यो। र स्पेसली आज यो चेल्सी इन्टरनेसनल स्कुल कलेजले चाहिँ आज हामीलाई चाहिँ इन्भिटेसन दिनुभयो। स्पेसली thanks भन्नुपर्छ। हाम्रो मेरो राजेश अधिकारी साथी हुनुहुन्छ, यहाँको चेयरम्यान सर, उहाँले स्पेस हामीलाई प्रोभाइड गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि सबैजना नेपाली दर्शकहरूले भाइरल गोर्खे माया गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। त्यो भन्दै भन्छ माघ 1 गते भाइरल गोर्खे हेरिदिनु होला।
भाइरल गोर्खे भाइरल बन्नेमा, I mean लोकप्रिय बन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
म त 100% नै विश्वस्त छु होइन, किनकि हामी यति नेपालको एकदमै एक्टरमा एकदम लेजेन्ड एक्टर एक्ट्रेसलाई हामीले लिएको छौँ। सृष्टिजी, हाम्रो सौगातजी, हाम्रो मिस पबि पनि आउनु भएको छ। सो that एउटा फुल प्याकेज अन मुभी बनेको छ। म त 100% विश्वस्त छु। निर्माता हिसाबले भन्दा पनि अब एज अ कन्टेन्टको हिसाबले पनि एकदम राम्रो मुभी बनेको छ भन्न चाहन्छु।
ओके, सृष्टिजीले चाहिँ अब हाम्रो मिस पबीजीको जुन रियलमा जुन क्यारेक्टर छ तपाईँले चाहिँ त्यो रिलमा निर्वाह गर्नुभएको छ होइन, उहाँको कतिको होइन फलो गर्नुभयो होइन, उहाँलाई हेरेर तपाईँको क्यारेक्टर प्रिपेरेसन गरिरहँदाखेरि उहाँको कति कुराहरू लिनुभयो, कतिको सपोर्ट गर्नुभयो मिस पबीजीले यसमा चाहिँ?
होइन, हाम्रो सुटिङमा चाहिँ भेट भएन, तर त्यो रेफरेन्सेसहरू हेर्दाखेरि डेफिनेटली उहाँको पनि हेरेको थिएँ। अनि कज यसमा पनि मेरो चाहिँ एउटा त्यो नेवारी डाइलेक्ट स्ट्रङ आउने खालको, स्ट्रङ अथवा जस्ट नर्मल डाइलेक्ट आउने भन्ने कुरामा वर्क गर्दाखेरि चाहिँ उहाँको पनि I think बिगिनिङमा जसरी राइजमा आउनुभयो उहाँको त्यो डाइलेक्ट मलाई पनि याद छ। अनि त्यो सुन्दा पनि कस्तो रमाइलो लाग्ने। अनि सो त्यो कुराहरू चाहिँ नि अनि मैले हेरेको थिएँ एज एन भनौँ न इन्सपिरेसन रेफरेन्स भनेर। अनि बिसाइड्स that miss पबीलाई चाहिँ हामीले एकदम कम भेटेको छौँ। हामीले त्यो कमेडी दरबारमा जाँदाखेरि भेटेको छु, अनि त्यसपछि अहिले भेटेँ, तर एकदम खुसी लागेको छ। अनि उहाँको I think this is your debut, right?
फर्स्ट फिल्म होइन?
अरू पनि गरेको छु मैले।
Yeah, first film, and I'm so excited for her, and I really hope to see more of you in the future भनेर भन्छु। या।
Thank you.
सौगातजीले चाहिँ टिकटक बनाउन सिक्नुभयो कि भएन मिस पबीसँग?
यो बिग क्वेसन।
मैले उहाँहरूसँग त्यसरी त मैले हेरिनँ, जस्ट धेरै निगमले जे जे मलाई पठाएको थियो, जे जे पठाए त्यो अनुसार मैले चाहिँ हेरेको थिएँ।
हजुर हो, सँगै टिकटक बनाउनु भयो कि भएन?
त्यो त पक्कै अब नहेरिकन सँगै त बनाएन, त्यो त फिल्मको लागि थियो। अब मैले आफै बनाउनै पर्छ भन्ने पनि खोइ बनाएँ कि नै थाहा भएन, खोइ बनाउनु पर्छ है एउटा त भनेर भन्दै थियो, तर त्यो खासै त्यस्तो आवश्यक छ र जस्तो मेरो त छैन होइन, बनाउनु पर्छ है अब यसमा चाहिँ यो टिकटककै विषयमा भनेर त्यस्तो कुरा हुँदै थियो, तर त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन होइन, त्यही भएर त्यसमा खासै गरिएन।
हजुर, तपाईँको टिकटक अकाउन्ट छ? गरिएन।
हजुर
ओके, आज बच्चाहरूसँग, बच्चा कतिको मनपर्छ सौगातलाई, सौगातजीलाई?
मनपर्छ, म पनि त्यही बच्चै भएर अनि यत्रो भएको, एकदम रमाइलो लाग्छ त्यो, सबैलाई रमाइलो, मलाई मात्रै के भन्नु, बच्चा त्यो समय जुन चाहिँ नि अब काम भन्दाखेरि पनि जस्ट रमाइलो, केही छैन, खाने पिउने बस्ने सुत्ने, खाने पिउने बस्ने सुत्ने, यही मात्रै रिपिटेसन, यो त अब कसलाई मजा आउँदैन होला सर, बच्चाहरूलाई खेल्न पायो त्यो।
आज यहाँ घुमफिर गर्दाखेरि आफ्नो केही कुन दिनहरू याद आयो? मतलब यस्तो गर्थेँ म पनि, त्यस्तो गर्थेँ
यो डान्स यो अगाडि मैले देखेँ होइन, त्यो त हाम्रो प्रत्येक एभ्री इयर जस्तो लाग्छ मलाई होइन, हुन्थ्यो, हामीले पार्टिसिपेट हुन्थ्यो।
डान्स गर्दा?
सानैदेखि डान्स 6-7 वर्ष, 6 वर्ष 7 वर्ष हुँदाखेरि नै डान्स यस्तो यस्तो खालको डान्सहरू गरेँ, त्यो सबै याद हुन्छ। कोही कोही अल्मलिँदाखेरि म पनि त्यस्तै अल्मलिएको थिएँ यस्तो, कोही अब राम्रो गर्दाखेरि यस्तै गरेँ, त्यस्तो रमाइलो फिल हुन्छ मलाई चाहिँ।
कुन गीतमा धेरै नाच्नु भएको छ तपाईँ बच्चा बेलामा स्टेजमा?
म सबभन्दा धेरै नाचेको त्यो भोटेसेलो भन्छ, भोटेसेलो गीतहरू दुई तिनवटा च्याङ्बा भन्ने, च्याङ्बा ए च्याङ्बा भन्ने गीतहरू र यस्तो खालको गीतहरूमा मलाई अलिक सुहाउँछ भन्थेँ होइन। अनि त्यसमा चाहिँ नि म धेरै लगभग प्रत्येक प्रोग्राममै मेरो काम हुन्थ्यो त्यस्तो, त्यो गीतमा चाहिँ एउटा हुन्थ्यो, अरू त अब हिन्दी अनि इङ्ग्लिस एउटा एक दुईवटा त्यस्तै खालको।
नाच्ने काम हुन्थ्यो? इङ्ग्लिस गीतमा नि नाच्नुहुन्थ्यो?
अब त्यो बेला डिस्को सबभन्दा बेस्ट जे हुन्थ्यो त्यसमै नाचिन्थ्यो सबै।
जेमा नि
हिन्दी नेपालीमा चाहिँ अलिक कम नाचिन्थ्यो त्यो बेला, किनभने इन्डिया नजिक थियो, नेपाली गीतै हत्तपत्त सुनिन्थेन, इन्डिया भएको हुनाले नजिकै इन्डियन गीतहरूमा बेसी।
हजुर हजुर।
तपाईँ कतिको नाच्नुहुन्थ्यो? कुन गीतमा धेरै हुन्छ नि, एउटा गीत त्यो चाहिँ लगभग नाचिरहने, कतिको नाच्नुहुन्थ्यो तपाईँ चाहिँ?
ए, म चाहिँ सानोमा एकदम साई खालको नेचरको बच्चा थिएँ, त्यही भएर म खासै त्यो भिडभाडमा अगाडि देखिन चाहिँ नि मलाई अलिकति टाढै हुन्थेँ। तर मलाई नाच्न चाहिँ मनपर्छ, तर फेरि त्यो कोरियोग्राफमा चाहिँ म सक्दिनँ, अलिक गाह्रो लाग्छ कि त्यो अलिक स्ट्रक्चर्ड भएपछि। अनि तर यसो साथीहरूसँग अनि क्लबिङ गर्दाखेरि त्यो एकदम फ्री भएर नाच्ने हुन्छ नि, त्यो चाहिँ मनपर्छ मलाई।
तपाईँ चाहिँ कतिको भाग लिनुहुन्थ्यो नाचमा डान्समा?
म त भाग लिने होइन, म त हेर्छु अरूको डान्स। आज पनि हेरेँ अनि अरू दिन पनि हेर्ने गर्थेँ, बच्चामा पनि हेर्ने, ठुलो भएर पनि हेर्ने, मेरो काम चाहिँ हेर्ने मात्रै हो।
भनेपछि नाचगान सानोमा त्यति धेरै गर्नुहुन्न थियो।
म चाहिँ त्यति धेरै डान्स सान्स गरेन, जस गीत त सबै सुन्छु तर डान्स चाहिँ गरेन मैले कहिले।
के अब चाहिँ एकअर्कालाई
होइन कि दाइले बिचमा आएर अरू नसोद्धा भाइरल कि भाइरल गर्नुहुन्छ?
सोध्नु
ल भन्नुहोस्, भाइरल गोर्खेलाई लिएर के भन्नुहुन्छ सर? अब दाइले फेरि अहिले भाइरल सोधेको खोइ भन्नुहोस्।
अघि भनिसकेँ त, भनिसकेँ।
तपाईँले भाइरल गर्नलाई सौगात मल्ल नै किन चुज गर्नुभयो?
भाइरल गर्नलाई सौगात मल्ल भन्दा पनि भाइरल गोर्खोको स्क्रिप्टमा चाहिँ म्याच खानेदेखि लिएर अब एज अ एक्सनदेखि लिएर अनि त्यसपछि एक्टिङको किङदेखि लिएर सबै कुरा चाहिने भएको हिसाबले चाहिँ
जसले टिकटक अकाउन्ट खोल्नु भएको छैन अहिलेसम्म, टिकटक बनाउनु भएको छैन होइन, कतिको सहज भयो कि गाह्रो भयो?
हजुर। I think मलाई के लाग्छ भन्दाखेरि एज एन एक्टर कुनै पनि एक्टरले कुनै पनि स्क्रिप्टमा चाहिँ डुब्नको लागि चाहिँ त्यही फिल्ममै डुबेको हुनुपर्छ भन्ने कुरा छैन। एक्ट्रेस भइसकेपछि उहाँको कार्यक्षमता अनुसार त्यसमा देखिहाल्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो कुरामा चाहिँ उहाँ चाहिँ अब्बल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि इच एन्ड एभ्री क्यारेक्टरमा फिट हुने खालको चाहिँ मलाई सौगातजी जस्तो लाग्छ, त्यही भएर चाहिँ
हो,
okay, so viral
I choose
सृष्टिजीले त बनाउनुहुन्छ नि टिकटक,
मेरो टिकटक छैन,
अकाउन्टै छैन।
छैन?
छैन। म इन्स्टाग्राम सबैभन्दा चलाउने चाहिँ मैले इन्स्टाग्राम हो। अनि त्यसमा रिल्सहरू चाहिँ अब यसो ट्राभलको यताउता आफूले खिचेको रिल्सहरू बनाउन चाहिँ मन लाग्छ। रिल्स बनाउन मनपर्छ मलाई, त्यो एडिटिङ अनि त्यो म्युजिक राख्ने अनि त्यो सर्ट्सहरू सिलेक्ट गर्ने त्यो प्रोसेस मलाई मनपर्छ।
जस्ट टिकटक ए अलिअलि त स्वभाव मिल्छ नि तपाईँहरूको, एउटाले नचलाउँदा अर्कोले पनि टिकटक नचलाउने होइन, इन्ट्रेस्ट खासै नदेखाउने
त्यो नचलाएर त्यस्तो होइन, दुवैजनाले नचलाउने,
होइन, त्यो होइन, एउटालाई मन नलाग्दा अर्कोलाई नि मन नलाग्ने, आफ्नो आफ्नो स्वभाव तर मिल्न गएको संयोगवश।
मिल्न गएको। यस, you right.
Okay, अब पबीजीको चाहिँ टिकटकले नै तय गरेको यात्रा हो नि त, यति लामो यात्रा होइन?
अब कुनै दिन उहाँले अब प्रतिबद्धता लिनुभएको थियो फिल्मको ट्रेलरमा, म भाइरस बनेर छोड्छु भनेर, त्यो खालको प्रतिबद्धता म भाइरल बनेर छोड्छु, यसरी छाएर छोड्छु भन्ने खालको प्रतिबद्धता लिएर तपाईँले टिकटक बनाउनु भएको थियो कि थिएन?
होइन, मैले त अब मैले सुरु सुरुमा आउँदाखेरि पनि भनेको छु, म कहिले पनि त्यो अब म भाइरल बन्छु, यस्तो बन्छु, उस्तो गर्छु भनेर मैले कहिले पनि टिकटक बनाएको होइन। अब नर्मली लकडाउनको बेला थियो, काम केही पनि हुँदैन थियो, अब घरमा बस्ने खाने काम मात्रै थियो। अब मान्छे फ्रस्ट्रेसनमा हुन्छ त्यति बेला, अनि मोबाइल जस्ट त्यो मोबाइललाई युटिलाइज गरेको, त्यसले चाहिँ मलाई जस्ट राम्रै काम दियो, त्यही नै हो।
डेब्यू फिल्म सौगात मल्ल र सृष्टि श्रेष्ठसँग होइन, सौगात मल्लसँग
डेब्यु त होइन नि त, डेब्यु त होइन,
डेब्यू त होइन, मैले अरू पनि गरेको छु फिल्म चाहिँ।
गरिसकेको छु, रिलिजमा डेब्यू?
रिलिजमा अस्ति मैले मोहरमा पनि
होइन अस्ति पनि आएको थियो त, मोहर पनि आएको हो।
ए ओके,
गरेको थिएँ। अनि त्यसपछि मैले अरू अरू पनि गरेको छु गर्न चाहिँ, तर यो मुभी पनि अब मैले जस्ट अलिकति मेरो बेसी रोल छ यसमा, अरूमा कम रोल थियो, यसमा मेरो अलिकति बेसी रोल छ अनि राम्रो पनि
यसमा त निकाल्नलाई प्रोसेस गर्नु भएन नि
अनि गर्नु भएन नि होइन,
छैन छैन, उहाँ धेरै नै पोजिटिभ हुनुहुन्छ उहाँ।
होइन? उहाँलाई अलिकति के अरे एक टाइम होइन, धेरै फिल्मबाट त होइन, तर एउटा फिल्मबाट निकालियो भन्दाखेरि अलिक बढी चर्चामा आउनु भएको थियो कि, मतलब
हजुर
त्यो त उहाँलाई सोध्नुपर्छ।
निकालियो भनेर चर्चा आएको थियो।
तर यस्तो छ, हाम्रो मुभीको ट्रनिङ पोइन्ट भनेको मिस पबि जस्तो लाग्छ है मलाई चाहिँ, ल होइन म्याम, त्यस्तो
ओ वाउ।
ला खोलिदिइहाल्नु बर्बाद बर्बाद।
लाग्छ।
ठिकै छ, त्यही पनि ल फाइदै भयो सबैलाई।
उहाँको यस्तो लाग्छ मलाई टिमसँग जोडिँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। त्यस्तो कुनै पनि अब त्यो सबै प्रोजेक्ट एउटै टाइपको हुँदैन, अब सबै प्रड्युसर, सबै डिरेक्टर, सबै एक्टर्स एउटै टाइपको हुँदैन होइन। टिमसँग काम गर्दाखेरि अब सबै टिम एउटै भयो भने त कहिलेकाहीँ सुपरहिट पनि हुन्छ, कहिलेकाहीँ फ्लप पनि हुन्छ, कुनैले फ्लप पनि त हुनु पऱ्यो नि त होइन, सुपरहिट सबै हुँदैन। त्यो भएर जस्ट उहाँसँग काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। त्यस्तो निकाल्ने, त्यस्तो धम्काउने, यस्तो गर्ने, के भन्छ नि पब्लिसिटी स्टन्ट चाहिँ केही पनि गर्नु भएन, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
सौगातजी चाहिँ कस्तो लाग्थ्यो, कसरी हेर्नुहुन्थ्यो काम गरिसकेपछि कस्तो लाग्यो सौगात मल्ल, सृष्टि श्रेष्ठ?
होइन, सौगात सरसँग चाहिँ उहाँहरू त अब हाम्रो कमेडी दरबार, उहाँसँग मेरो भेट चाहिँ पहिला सुरुमा त कमेडी दरबारमै भेट भएको हो। अब कमेडी दरबारमा चाहिँ धेरै आर्टिस्टहरू धेरै नै आउनुहुन्छ, जस लगभग अब हाम्रो महिनामा 2 एपिसोड 4वटा एपिसोड सुट हुन्छ होइन। अहिले चाहिँ अब स्टप छ। जे भए पनि उहाँसँग त्यही भेट भएको थियो। काम गर्दाखेरि चाहिँ सृष्टि म्यामसँग चाहिँ मेरो भेट भएन, हाम्रो चाहिँ पछि यसरी प्रोग्राममा चाहिँ भेट भएको थियो, उसरी चाहिँ भेट भएन। सौगात सरसँग चाहिँ भेट भएको थियो। नर्मली अब सुट गऱ्यो सक्यो, त्यही त हो नि, के हुन्छ सुटमा, हेलो हाई सुट गऱ्यो आफ्नो, होइन हेलो नमस्ते, आफ्नो आफ्नो के भन्छ टेक लियो सक्यो, सबैजना आफ्नो आफ्नो बाटो, त्यही नै हुन्छ सुटमा, अरू के हुन्छ।
बाई बाई हो, हेलो हाई अनि लास्टमा बाई बाई सक्यो। ओके, हस्, तपाईँहरूलाई thank you so much र शुभकामना छ।
Thank you.
माघ 1 गते भाइरल गोर्खे, एकदमै गीत ट्रेलर सबैले एकदम रुचाइराख्नु भएको छ होइन? Thank you so much,
Thank you guys
Thank you
Thank you, thank you
too. Thank you.
तपाईँहरूलाई, thank you so much सबैलाई।
सबैहरूलाई पनि साथ सपोर्ट दिनु होला, त्यही हो।
Thank you,
शुभकामना।
Thank
thank you.
Thank you.
you.